सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ व्यापारीको विरोध सम्बन्धी प्रसङ्गबाट। जनकपुर धाममा उद्योगी व्यापारीहरूले बैंक विरुद्ध विरोध प्रदर्शन गरेका छन्। आइतबार पीडित व्यवसायी उद्योग पीडित व्यवसायी सङ्घर्ष समितिले विभिन्न माग राख्दै जनकपुर धामका विभिन्न जनकपुर धाममा बैंकहरू विरुद्ध प्रदर्शन गरेको हो। बैंकको चर्को ब्याज विरुद्ध जनकपुर धाम स्थित जनक चौकबाट उद्योगी व्यापारी पीडित सङ्घर्ष समितिले निकालेको रैली राष्ट्र बैंक अगाडि पुगेर धरनामा परिणत भएको थियो। बैंकहरूको चर्को ब्याज विरुद्ध आफूहरूलाई आन्दोलनमा उत्रनु परेको उद्योगी व्यवसायीहरूले बताएका छन्। धरनामा सम्बोधन गर्दै सङ्घर्ष समितिका संयोजक सुधीर पजियारले नेपालीहरूलाई नेपालमै गरी खाने पाउनुपर्ने वातावरण बनाइदिन बैंकहरूसँग आग्रह गर्नुभयो। उहाँले व्यापारीहरूले 8%मा लिएका ब्याज 15% पुर्याउँदा समेत चुप लागेर बस्नुपर्ने कुराको अन्त्य हुनुपर्ने बताउनुभयो। उहाँले बैंकर्स र वित्तीय संस्थाहरू सामन्ती बनिरहेको आरोप लगाउनुभयो।
हाम्रो देशमा अहिले जुन अर्थतन्त्रको आर्थिक मन्दी जुन मन्दी छ, त्यस अवस्थामा अहिले ब्याङ्कको जुन प्रेसर छ, ब्याङ्कको जुन ब्याज हामीले 1.5 वर्षदेखि सुनिरहेको छौँ, ब्याज दर कम भइरहेछ, कम भइरहेछ, तर अहिलेसम्म हाम्रो ब्याज दर कम भएको छैन। ऋण लिने बेलामा हामीलाई 8%, 8.5%मा एग्रिमेन्ट गराएर त्यही ब्याज दर अहिले तपाईँको 16%, 17%सम्म लगियो। लग्दा पनि हामीले जसोतसो आफ्नो व्यापारको पुँजी तोडेर सरसाप्टी गरेर अहिलेसम्म हामीले ब्याज तिर्दै आएको छौँ। तर अब पछिको अवस्था हाम्रो भयावह भइरहेछ। त्यसले गर्दा हाम्रो यो पहिलेदेखि नै हामीले आफ्नो आवाज उठाइरहेको थियौँ, कमसेकम ब्याङ्कको ब्याज दर कम हुनु पर्यो। र अहिले व्यापारीहरूको बोहनी हुन्छ नि, त्यो पनि हुन अहिले एकदम गाह्रो अवस्था भएको कारणले व्यापारको अवस्था एकदम तल झरेको हुनाले कमसेकम ब्याज दर 10%भन्दा तल हुनु पर्यो र ब्याज र साव हामी तिर्न तयार छौँ, तर ब्याज तिर्नको लागि हामीलाई केही समय उपलब्ध हुनु पर्यो र त्यो अवधिसम्मको लागि हाम्रो जग्गा डाक लिलाम हुनु भएन र हामीलाई हाम्रो कालो सूचीमा राख्नु भएन। दर 10%भन्दा तल ल्याउनु पर्यो, ब्याज तिर्नलाई हामीले समय पाउनु पर्यो र त्यो अवधिभर हामीलाई हाम्रो जग्गाको डाक लिलाम या हामीलाई कालो सूचीमा राख्नु भएन। व्यापारै भइरहेको छैन भने अहिले तपाईँ सुनिरहेको होला, तपाईँहरूकै मिडियाबाट हामीले थाहा पाउँछौँ कि विभिन्न ठाउँमा व्यापारीहरूले आत्महत्या पनि गरिसकेका छन् र कति मेन्टल प्रेसरले सुसाइड गरेछन्, कतिको तपाईँको हार्ट एट्याक, ब्रेन ह्यामरेज पनि भइरहेको छ। यही अवस्थामा पनि अहिले आएर ब्याङ्कहरूले तपाईँको राति राति फोन गर्ने, राति राति गार्ड पठाउने, यहाँसम्म कि ब्याङ्कका कर्मचारीहरू घरमा होइन, घरका अन्य रिलेसनका कहाँ पनि पुग्छन्, ससुरालीमा पुग्छन्, दिदी घरमा पुग्छन्। यसरी मेन्टल टर्चर जुन हामीलाई भइरहेछ त्यो टर्चर बन्द होस्, एकदम यथाशीघ्र बन्द होस् र हामीले हाम्रो जुन जायज मागहरू गरिरहेछौँ त्यसलाई सम्बोधन गर्नु पर्यो। त्यसको लागि हामीले हाम्रा नेपाल राष्ट्र ब्याङ्क मार्फत नेपाल सरकारसम्म जानु पर्यो भन्ने हाम्रो यो माग छ। तर हामीले हाम्रो आफ्नो काम गरिरहेछौँ। आज हामीले साङ्केतिक विरोध मात्रै जनाएका हौँ र यो पश्चात हामी आउने दिनमा अगर यसको समस्या समाधान भएन भने हामी सङ्गठित भएर आन्दोलनको स्वरूप लिएर हामी अगाडि बढ्छौँ।
उहाँले बैंकको ब्याज दर 10% भन्दा कम हुनुपर्ने, ब्याज बुझाउन थप समय दिनुपर्ने, ब्याज नबुझाएसम्मका लागि डाक निलाम नराख्नका साथै कालो सूचीमा नराख्न माग समेत गर्नुभयो। आफूहरूको माग सम्बोधन नभए अहिले साङ्केतिक विरोध गरेको र आउने दिनमा थप सशक्त आन्दोलन गर्नुपर्ने पजियारले चेतावनी दिनुभयो। रौतहट जिल्ला स्थित एक प्राथमिक स्वास्थ्य केन्द्रको निर्माणाधीन भवनमा गुणस्तरहीन काम भएको भन्दै थप निर्माणमा रोक लगाइएको छ। कटहरिया स्थित रहेको स्वास्थ्य केन्द्रको 15 बेडको भवनको निर्माणमा गुणस्तरहीन काम भएको भन्दै थप काम गर्न पूर्व मेयर सियाराम कुशवाहा सहित स्थानीयले रोक लगाएका छन्। सङ्घीय सरकारले 19 करोड 75 लाख बजेटमध्ये घटाघट प्रक्रिया मार्फत महालक्ष्मी धनञ्जय चौधरी जेबीले 11 करोडमा टेन्डर साकार गरेको थियो। 2 वर्षभित्र प्राथमिक स्वास्थ्य केन्द्र कटिहरियाको हाताभित्र 15 शैय्याको भवन निर्माण गर्नुपर्ने सम्झौता भएको थियो। महालक्ष्मी निर्माण सेवाका निर्देशक उपेन्द्र प्रसाद चौधरीले रोलर नै नचलाई जग्गा मुनि ढलान गर्न सुरु गरेपछि आफूहरूले काम रोकेको पूर्व मेयर कुशवाहाले बताउनुभयो। उहाँका अनुसार शनिबार साँझदेखि निर्माण कार्य रोकिएको छ। नगरपालिकाको इन्जिनियरले इस्टिमेट र निर्माणबारे प्रश्न पारेपछि मात्र काम सुरु हुन दिने कुशवाहाको भनाइ छ। उहाँका अनुसार भवन निर्माणमा ठेकेदारले पुरानो कबाडी रड प्रयोग गरिरहेको पाइएको छ। भवन निर्माण हुने स्थानमा ठूलो खाडल बनाएर 3 वर्षसम्म सम्पर्कविहीन रहेको ठेकेदार उपेन्द्र चौधरी बल्ल तल्ल निर्माण काम सुरु गरेका थिए। माघे संक्रान्तिको अवसरमा काठमाडौँको कालीमाटी फलफूल तथा तरकारी बजारमा तरुलको व्यापार बढेको छ। कालीमाटी तरकारी बजारमा तरुलको साथै सकरखण्डको व्यापार बढेको छ। माघे संक्रान्ति विशेष गरी तरुल र चाकुको चाड हो। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकोले हरेक वर्ष माघ 1लाई माघे संक्रान्तिको रूपमा मनाइन्छ। माघ संक्रान्ति नजिकिएसँगै व्यापारीहरूले तरकारी बजारमा तरुल बेच्न थालेका हुन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार तरुल प्रति केजी औसत 65 रुपियाँमा बिक्री भइरहेको छ भने सकरखण्ड प्रति केजी न्यूनतम 70 देखि 80 रुपियाँसम्म बिक्री भइरहेको छ। सर्लाहीबाट तरुल लिएर आउनुभएका व्यापारी बुद्धिमान लेप्चनले पछिल्लो 3 दिन तरुलको बिक्री बढेको भए पनि गत सालभन्दा बढी व्यापार हुन नसकेको बताउनुभयो। बजारमा पातले सिमल तरुल र पानी तरुल, हात्ती पाइले पातले आकाशे तरुल पाइने भए पनि पताल तरुलको व्यापार धेरै हुने गरेको उहाँले बताउनुभयो।
अब 500को हामीले अघिल्लो सालमा 500सम्म पनि बेचियो। यसपालि चाहिँ 400 450सम्म चाहिँ बेच्न सकेको छ यसपालि चाहिँ, त्योभन्दा बढी चाहिँ बेच्न सकेको छैन। अब बजारमा धेरै किसिमको तरुल पाउँछ तपाईँको। यो अहिले हामीले यो ल्याएको छ अहिले यो पताले, त्यसपछि अर्को छ एउटा सिमल तरुल छ, अनि एउटा यो सकरखण्ड पनि भइहाल्यो, हात्तीपाइले भइहाल्यो।
सिमल, हात्तीपाइले,
धेरै किसिमको तरुलहरू पाइन्छ सर। धेरै जाने भनेको यो पताले तरुल जाने है, यो सबैभन्दा मिठो पनि यही हो। पताले तरुल सबैभन्दा मिठो पनि यही हो, सबैभन्दा धेरै नै यो जाने हो।
जाडोमा रोग प्रतिरोधात्मक क्षमता बढाउन तरुलले मद्दत गर्ने चिकित्सकहरूको भनाइ छ। त्यस्तै श्वास प्रश्वास तथा छाला सम्बन्धी समस्याको लागि पनि तरुल उपयुक्त मानिन्छ। यसमा प्रशस्त मात्रामा फाइबर पाइने हुँदा पाचन प्रक्रिया सम्बन्धी समस्याका लागि राम्रो हुने गरेको छ। कोच राजवंशी समुदायको सांस्कृतिक रूपमा विकास भइरहेको भक्का दिवस आज झापामा भव्य रूपमा मनाइएको छ। 2074 साल पुस 29 गतेबाट कोचिला गभुर फ्रन्टले सुरु गरेको भक्का दिवसको यो सातौं संस्करण हो। भक्का दिवसकै अवसरमा झापाको भद्रपुर नगरपालिका र कञ्चन कवल र हल्दीवारी गाउँपालिकाले आइतबार सार्वजनिक बिदा दिएका छन्। बिर्तामोड स्थित डुमरलाल राजवंशी रङ्गशालामा आयोजित भक्का दिवसमा हजारौं मानिसहरूको सहभागिता छ। पूर्वी नेपालको झापा, मोरङ, सुनसरीको कोच राजवंशी समुदायका भक्का प्रचलित छ। अहिले भने सबै समुदाय मानिसहरूले भक्का खाने गर्छन्। जाडो महिना लागेसँगै बिहान बेलुका तराईको लोकप्रिय खन्की भक्का बनाएर चोकहरूमा बेच्ने महिला बसिरहेको भेटिन्छ। बिहानको चिसो मौसममा तातो भक्कालाई नास्ताका रूपमा पनि खाने गरिन्छ। हिउँद महिना लागेसँगै चोकहरूमा वरिपरि बसेर भक्का खानेको भिड बिस्तारै बढ्दै गएको छ। सत्तारूढ गठबन्धन राष्ट्रिय सभा उम्मेद्वारहरूलाई जिताउन गठबन्धनका शीर्ष नेताहरूले अपील गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान बसेको गठबन्धन दलको बैठकले यस्तो अपील गरेको हो। गठबन्धनलाई सङ्गठित र बलियो बनाउन साझा उम्मेद्वारलाई जिताउन आवश्यक रहेको बैठकको निष्कर्ष छ। राष्ट्रिय सभा निर्वाचनका क्रममा हाम्रो गठबन्धनलाई कमजोर गर्ने विभिन्न गतिविधि हुन सक्छ भन्दै यो निर्वाचन गठबन्धनलाई अझ सङ्गठित र बलियो बनाउँदै देशमा राजनीतिक स्थायित्व थप सुनिश्चित गर्ने अवसर पनि भएकोले गठबन्धनको पक्षमा दृढतापूर्वक उभिन आवश्यक रहेको अपीलमा उल्लेख गरिएको छ।
राजनीतिक दलको हो। यो बैठक राष्ट्रिय सभाको निर्वाचनको विषयलाई नै छलफल गर्नका लागि बसेको हो। अनि राष्ट्रिय सभाको निर्वाचनको सत्ता पक्षका गठबन्धनका साझा उम्मेदवारहरूलाई कसरी चाहिँ त जिताउने भन्ने बारेमा चाहिँ त छलफल भएको छ र एउटा संयुक्त विज्ञप्ति अपिल जारी गर्ने काम भएको छ। सबै नेताहरू, 7 दलका नेताहरूले संयुक्त रूपले हस्ताक्षर गरेर 19 जना जुन उम्मेदवार हाम्रो तर्फबाट प्रस्तुत भएका छन्, ती उम्मेदवारहरू हामी सबैका साझा उम्मेदवार हुन् र सबैले मतदान गरेर जिताउनका लागि भनेर आह्वान गर्ने काम भएको छ।
आगामी माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनमा उम्मेद्वारले खर्च गर्न पाउने हद तोकेको छ। निर्वाचनका उम्मेद्वारले राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 65 तथा राष्ट्रिय सभा सदस्य निर्वाचन नियमावली 2076 को नियम 41(1) सँग सम्बन्धित अनुसूची 1 बमोजिम 3,50,000 सम्म खर्च गर्न पाउने व्यवस्था गरिएको छ। आयोगले निर्वाचनमा उम्मेद्वारहरूले खर्च गर्न पाउने हद तोकेको हो। उक्त खर्च मतदाता नामावली खरिद, सवारी साधन तथा इन्धन, प्रचार प्रसार सामग्री, ढुवानी, गोष्ठी, अन्तर्क्रिया, कार्यक्रम सञ्चालन, प्रतिनिधि परिचालन र विविध शीर्षकमा गर्न सकिने आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विज्ञप्ति जारी गर्दै उम्मेद्वारले खर्च गर्दा बैंक वा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाताबाट खर्च गर्न र यसरी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने जिम्मेवारी पदाधिकारी तोकी निजको विवरण निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन कार्यालयमा जानकारी गराउन निर्देश गरिएको जनाउनु भएको छ। निर्वाचन खर्चको विवरण निर्वाचन सम्पन्न भएपछि सार्वजनिक गरी राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 65 तथा निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 31 बमोजिम निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र आयोग वा निर्वाचन कार्यालयमा पेश गर्न समेत आयोगले सूचित गरेको छ। 19 सदस्यीय पदका लागि हुने निर्वाचनका लागि सातै प्रदेशमा 51 उम्मेद्वार कायम रहेका छन्। यी उम्मेद्वारलाई आयोगले शनिबार निर्वाचन चिन्ह वितरण गरेको छ। नारायणगढ मुगलिन सडक खण्डमा आज र भोलि दिउँसो पनि यातायात सेवा खुला गरिने भएको छ। देवघाट धाममा लाग्ने माघे संक्रान्तिको मेलालाई मध्यनजर गर्दै दिउँसो यातायात सेवा यथावत सञ्चालन गर्ने निर्णय भएको नागढुङ्गा मुगलिन सडक परियोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका सूचना अधिकारी तथा इन्जिनियर कृष्ण आचार्यले जानकारी दिनुभयो। यही पुस 7 गतेदेखि 3 साताका लागि दिउँसो 4 घण्टा सडक बन्द गरेर काम हुँदै आएको थियो। यस सडक खण्डको तुइने खोलामा पुल बनाउन ढिस्को भत्काउने काम नसकिएकोले दिउँसोको समयमा सडक बन्द गरेर काम गरिएको हो। जिल्लाको सुरक्षा समितिको बैठकले थप 3 साता सडक बन्द गरेर काम गर्न अनुमति दिएको थियो। गत साल कडा चट्टान फोड्ने नसकिएपछि विस्फोट गर्न काम रोकिएको थियो। यस वर्ष 38 टनको ब्रेकर प्रयोग गरेर भत्काउने सुरु गरिएकोले कामले गति लिएको र अझ ढिस्को फोड्न 3 साता लाग्ने आयोजनाको अनुमान छ। सोही अनुसार जिल्ला सुरक्षा समितिले 3 सातासम्म म्याद थप गरेको थियो। आवश्यक परेको ठाउँमा चट्टानलाई चिरा पार्ने रक पिस्टल र हाइड्रोलिक ज्याक हेमर प्रयोग गरेर काम गरिएको छ। गत साल 22 टनको ब्रेकर मात्र प्रयोग गरिएकोले काम गर्न असहज भएको थियो। सो सडकको 19 पुलमध्ये 4 पुल 4 वर्ष अघि निर्माण गरिएको हो। बाँकी 15 पुलका लागि एकैसाथ ठेक्का लगाइएकोमा विक्रम सम्वत 2076 चैत 10 गतेदेखि सो पुल निर्माण थालिएको थियो। अब आर्थिक समाचार। सार्वजनिक संस्थानहरूमध्ये पछिल्लो दिनमा आर्थिक रूपमा सबल बन्दै गएको नेपाल विद्युत प्राधिकरण 60 अर्ब बराबरको साधारण सेयर आइपिओ बिक्री गर्ने भएको छ। प्राधिकरणले संस्थाको वित्तीय पुनर्संरचना गरी नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम संस्थाको सेयर सर्वसाधारणमा बिक्री गर्ने भएको हो। सेयर बिक्रीका लागि अर्थ मन्त्रालयले सहमति प्रदान गरिसकेको छ। अर्थको सहमतिपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आवश्यक प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने तयारी गरेको छ। प्राधिकरण सञ्चालक समितिले गत मङ्सिर 25 गते बसेको बैठकले आवश्यक निर्णय गरेको छ। सञ्चालक समितिले अर्थ मन्त्रालयबाट अधिकृत पुँजी 3 खर्ब कायम गर्न सहमति भएकोले ऊर्जा मन्त्रालय मार्फत मन्त्री परिषद समक्ष स्वीकृतिका लागि अनुरोध गर्ने निर्णय गरेको छ। सरकारले संस्थालाई आम नागरिकको बनाउने उद्देश्यका साथ यस्तो तयारी गरेको प्रश्न पारेको छ। प्राधिकरणको सेयर किन्न चाहिने सर्वसाधारणले प्रति किता 250 खर्च गर्नुपर्नेछ। प्राधिकरणले हाल अधिकृत पुँजी 10 खर्ब 25 अर्ब बराबरको छ। त्यसमा साधारण सेयर, कार्पोरेट ब्रान्ड र डिभेन्चर, ग्रीन बान्ड आदि मार्फत स्रोत जुटाउनु पर्ने आवश्यकता रहेको प्राधिकरणको बुझाइ छ। हाल सहमति प्राप्त अधिकृत पुँजीको 10% सेयर सर्वसाधारणलाई जारी गर्ने आवश्यक छ। सर्वसाधारणलाई सेयर जारी गरी प्राप्त हुने रकम दीर्घकालीन लगानीको रूपमा जलाशययुक्त आयोजना निर्माण, प्रसारण तथा वितरण लाइनको विस्तार तथा सुदृढीकरण कार्यमा उपयोग गरिनेछ। प्राधिकरणको अधिकृत पुँजी 3 खर्बको 10% सेयर पहिलो चरणमा सर्वसाधारणलाई जारी गर्ने प्रस्ताव गरिएको छ। प्राधिकरणको आर्थिक वर्ष 78-79 सम्म सेयर पुँजी 10 खर्ब 75 अर्ब र सिंचित नाफा सहितको जगेडाको 27 अर्ब गरी जम्मा 2 खर्ब 2 अर्ब not worth share निष्कासन प्रयोजनका लागि रहेको छ। अधिकृत पुँजी 3 खर्ब पुर्याउने गरी अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएकोले उक्त पुँजीको 10% सेयर सर्वसाधारणलाई जारी गर्ने स्वीकृतिका लागि कार्यकारी निर्देशकले सञ्चालक समिति समक्ष प्रस्ताव गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानमा सम्पन्न राष्ट्रपति चुनावमा चीन विरोधी भनेर चिनिएका विलियमलाई विजय हुनुभएको छ। वर्तमान उपराष्ट्रपति तथा सत्तारूढ डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी डीपीका उम्मेद्वार विलियमलाई राष्ट्रपति पदमा विजय हुनुभएको बीबीसीले जनाएको छ। उहाँ निकटतम प्रतिस्पर्धी विपक्षी दल कुमिन्टाङ केएमटी का होउ युई पराजित स्वीकार गर्नुभएको छ। ताइपेको मेयर हाउई चीनसँग घनिष्ठ सम्बन्धको पक्षमा हुनुहुन्छ। लाइको जितपछि आयोजित र्यालीमा बोल्दै ताइवानकी वर्तमान राष्ट्रपति साई इङ वेनले ताइवानमा लोकतन्त्रको जित भएको बताउनु भएको छ। ताइवानको स्वतन्त्रता र लोकतन्त्रका लागि कुनै पनि चुनौती र दबावले प्रभाव नपारेको भन्दै उहाँले मतदाताहरूलाई धन्यवाद दिनुभयो। त्यस्तै राष्ट्रपतिमा निर्वाचित भएपछि अन्तर्राष्ट्रिय सञ्चार माध्यमसँग कुरा गर्दै विलियम लाइकले चीनसँगको सम्बन्धमा अत्यन्त सतर्क रहने बताउनु भएको छ। उहाँले चीनसँग आपसी सम्मानका आधारमा संवाद र सहयोग रहने बताउनुभयो। उहाँले 4 महिनापछि मे 20 तारिकमा ताइवानको राष्ट्रपतिको शपथ लिनुहुनेछ। आज भएको राष्ट्रपति र संसदीय चुनावमा झन्डै 1 करोड 90 लाख जनाले मतदान गरेको बीबीसीले जनाएको छ। 113 सदस्यीय विधायिकाले पनि मतगणना चलिरहेको छ। ताइवानलाई चीनले आफ्नै देशको हिस्सा दावी गर्नु र ताइवानसँगको सम्बन्धकै कारण चीन र अमेरिकाबीच टकराव रहेकोले यो चुनावलाई विश्वले चासोका साथ हेरिरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लक्षद्वीप भ्रमणको तस्बिर सामाजिक सञ्जालमा सेयर भएपछि भारत र मालदिप्स बीच तनाव बढेको छ। यो तनाव त्यही बेला बढेको हो जुन बेला मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजू परम्परा तोड्दै चीनको भ्रमण गए लगत्तै भारतीय प्रधानमन्त्री मोदी पनि लक्षद्वीप टापुमा भ्रमण गरेर सामाजिक सञ्जालमा राखेपछि दुई देशबीचको तनाव थप बढेको हो। यस अवस्थामा मालदिप्सका राष्ट्रपति मुइजूले चीन भ्रमण सकेर फर्केपछि भारत सम्बन्धी पहिलो प्रतिक्रिया दिँदै उहाँले अप्रत्यक्ष रूपमा भारतको आलोचना गर्नुभएको छ। हिन्दुस्तान टाइम्सका अनुसार चीनको 5 दिने भ्रमण पूरा गरी मालदिप्स फर्किएका राष्ट्रपति मुइजूले पत्रकार सम्मेलनमा हामी साना भए पनि धम्की दिने इजाजत कसैलाई नरहेको बताउनुभयो। शीर्ष चिनिया नेतासँगको मुइजूले वार्तापछि संयुक्त वक्तव्य भने जारी गरिएको थियो। यसमा भनिएको छ, दुवै पक्ष आफ्नो मूल हितका रक्षा गर्न एक अर्कालाई कडा समर्थन जारी राख्ने सहमत छन्। यस अवधिमा मालदिप्सले यस टापु राष्ट्रमा थप पर्यटक आउने प्रयासमा तीव्रता दिने सहयोग गर्न चीनलाई अनुरोध पनि गरेको थियो। मालदिप्सका राष्ट्रपति मुइजूले पनि आफ्ना चिनिया समकक्षी सी जिनपिङलाई गत बुधबार भेटेपछि दुई देशबीच 20वटा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर गरिएको छ, जुन हस्ताक्षरपछि भारतले असन्तोष व्यक्त गरेको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बल एपीएफ को क्लब र कर्णाली प्रदेश विजय भएका छन्। कीर्तिपुरको त्रिवी क्रिकेट मैदानमा भएको खेलमा एपीएफले बागमती प्रदेशलाई 89 रनले हरायो। एपीएफले दिएको 242 रनको लक्ष्य पछ्याएको बागमतीले 42 ओभर 5 बलमा 152 रन अल आउट भयो। बागमतीका कप्तान रित गौतमले सर्वाधिक 60 रन बनाए। एपीएफका कप्तान मोहित पौडेलले 4 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको एपीएफले 50 ओभरमा 9 विकेट गुमाएर 241 रन बनायो। त्यस्तै भैरवाको सिद्धार्थ क्रिकेट स्टेडियममा भएको खेलमा कर्णाली प्रदेशले गण्डकी प्रदेशलाई 7 विकेटले हरायो। गण्डकीले दिएको 123 रनको लक्ष्य कर्णालीले 33 ओभर 2 बलमा 3 विकेट गुमाएर भेट्टायो। कर्णालीका हिमांशु शाहीले 53 बनाए। गण्डकीका अङ्कित न्यौपानेले 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको गण्डकीले निर्धारित 45 ओभरमा 9 विकेट गुमाएर 122 रन बनायो। यो प्रतियोगितामा 7 प्रदेश 3 विभागीय गरी 10 टोली सहभागी छन्। प्रतियोगितामा पहिलो पटक राउन्ड रोबिन अर्थात् सबै टोलीले एक अर्कासँग खेल्नेछन्। हरेक टोलीले एक अर्कासँग खेलेपछि शीर्ष 4 टोली सेमी फाइनलमा खेल्नेछन्। यस पटकदेखि शीर्ष 4 टोलीले इलिट ट्रफी पनि खेल्न पाउने भएका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।